Hello everyone,
हजुरहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानल सबै स्क्रिनमा।
सो आज चाहिँ हामी रियाक्सन भिडियो बनाउन गइरहेको छौँ मेरो बुढीको भनाइअनुसारमा चाहिँ हैन।
आज यो चाहिँ हाम्रो फर्स्ट ट्राई भनौँ न, के कस्तो हुन्छ हजुरहरूले हेरेर सल्लाह सुझाव दिनुहोला।
फर्स्ट टाइम नै
म चाहिँ खासै भिडियो यस्तो खालको भिडियोहरू मैले हेरेको छैन, मेरो बुढाको अनुरोधमा बनाउँदैछु है त।
म चाहिँ पहिलेदेखि अब यो रियाक्सन भिडियोहरू चाहिँ हेरेर आउँथेँ, बिटी कान्छाको पनि पहिलेदेखि नै हेरेर, सो आज बिटी कान्छाको रियाक्सन भिडियो हेरेर आएको खास गरी चाहिँ।
म चाहिँ खासै
सो बिटी कान्छाको अहिले रिसेन्टमा आएको वाला छ पोइ पऱ्यो काले मुभीको, त्यसैको रियाक्सन गर्न गइरहेको छ है त। अब एकैचोटि स्क्रिनतिर लागौँ है त।
यो
सो अब चाहिँ यहाँ रिभ्यू सुरु भएको छ है।
आज बिटी कान्छा रिभ्युजमा म रिभ्यू गर्न लागेको छु मुभी पोइ पर्यो काले।
ल ऊ त्यहाँनिर पोइ पऱ्यो काले हेर्नु
मैले हलमा गएर हेरेको छु।
पोइ पर्यो काले यस्तो मुभी हो जसले नेपालबाट रेसिजम नै हटाइदियो, कालो गोरोको भेदभाव नै हटाइदियो।
यो फिल्म नाइस।
नेपालमा आजकल कसैले कसैलाई काले भनेर हेप्दैन, गोरे भनेर चाहिँ हेप्छ।
गोरे।
नेपाललाई यस्तो सेफ बनाइदियो कि अफ्रिकन अमेरिकनहरू पनि नेपालतिर आउनु थाले, उनीहरूले उल्टा डिभी भर्न थाले, नेपालले उनीहरूको भिजा रिजेक्ट गर्नु थाल्यो भनेर चाहिँ हल्का जोक गरेको।
सही हो, सही हो।
खासै त्यस्तो केही भएन।
हाँस हाँस।
ल
जन्मिने बित्तिकै काली नर्सको मुख देखिन्। कालो कुकुरले ग्वाम्म टोकेर मरेछ। काले ट्राफिकले कालो बुट बजार्दै कराए।
यो मुभी हेरेपछि त I was confused, काले मान्छेहरूको लागि बनाएको हो कि उनीहरूलाई जिस्काउनु बनाएको।
मान्ने बुढाको सोचै राम्रो।
सो फिल्मको मेन लिड हुनुहुन्छ the very beautiful, the very elegant, the very gorgeous Pooja Sharma.
ओ दामी लाग्छ मलाई यो, Top heroine. मेरो favourite है
So Pooja
सो पूजा शर्मालाई भने कि कसलाई चाहिँ भने तिमीले?
बेबी,
ल भन त पहिला सुरु, फेभरेट चाहिँ को चाहिँ?
फेभरेट पूजा शर्मा। पहिला सुरु पूजा शर्मा राम्रो लागेर फिल्म हेर्न गएको, तर भयो फिल्म खासै राम्रो लागेन।
ए भनेपछि पूजा शर्मा चाहिँ हो तिम्रो फेभरेट? ए भनेपछि तिमी पूजा शर्माको बिग फ्यान।
थिएँ, अहिले छैन। अब नबुझ्दाखेरि हिरोइन, ओभरअल हिरोइन राम्रो लाग्थ्यो, अनि पछि पछि अब यस्तो हो भन्ने बुझेपछि, खासै बुझेपछि भन्दा फिल्महरू हेर्दा नि अब राम्रो ठिकै भनौँ न।
ल ठिकै छ, केही छैन होइन। सो अहिले चाहिँ यो फिल्ममा फिल्म हेरौँ न कस्तो चाहिँ रहेछ होइन।
सुनौँ न।
ल
शर्माको फिल्ममा नाम हो Oh my name.
Puja.
And she hates black people
अनि यो कालो अनुहार ऐनामा देखेनौ?
like Trump त के हो र दिदीको छेउमा।
मेरो साथीहरू कोही कालो छन्?
ऐनामा देखिन
म साथी त कालो बनाउँदिनँ भने।
म कालो चाहिँ छुइनँ है बुढी।
So this guy likes this दिदी एन्ड ऊ लिएर आएको छ फुल।
मैले कालो भन्नै छुइनँ,
के तिमी प्रपोज गर्न आँटे क्या हो?
होइन, मन्दिरमा फुल चढाउन आँटेको।
हजुरहरूले नै हेरेर
मलाई त्यहाँ पछि रातो बलुन छ, भ्यालेन्टाइन्स डे लेखेको छ, हातमा रोज छ, अरू के चाहिँ गर्नुको लागि होला।
तिम्रो अनुहार कहिले ऐनामा हेरेको छौ?
सो दिदी डजन्ट लाइक it because
यस्तो घिनलाग्दो कालो केटाले प्रपोज गर्ने?
खास स्किन कलर यो होइन पनि, यिनीहरूले जबरजस्ती कालो पोतेको, कालो मान्छेलाई नै कास्ट गरेको भए के हुन्थ्यो। एन्ड यो फिल्ममा Srishti plays the role of a liar.
Hey Puja, of course त राम्री छस्। त्यसलाई म सजाइदिन्छु।
कज दिदी राम्री होइन, दिदी महाराम्री हुनुहुन्छ।
राम्रै हुनुहुन्छ
त्यो राधेश्यामलाई
को चाहिँ राम्री हुनुहुन्छ भने तिमीले सृष्टिलाई भने कि
सृष्टि। अब मैले फिल्म हेर्न जाने बेला मलाई पूजा एकदमै राम्री, पूजाको डाई हार्ट फ्यान भएर हेर्न गएको हो।
Die hard fan? Wow, first time सुन्दैछु है मैले अहिले।
थिएँ पहिला सानो बेलामा, बुझ्नु न,
सानो बेलामा यो त्यति धेरै पुरानो पनि फिल्म त होइन जस्तो लाग्छ मलाई।
होइन जे होस् कलेज टाइम त कलेज चाहिँ +2 टाइममा।
ए ए ए त्यतिखेर हो र? ए ओके।
यस।
सम्झी त एउटै पेटमा कसरी सेयर गर्ने होला?
त्यो राधेश्यामलाई किन सेयर गर्नु पर्यो? चाउमिन थोडी हो आधी आधी प्लेट सेयर गर्ने।
एउटै पेटमा कसरी सेयर गर्ने होला?
सही हो,
बिहान उठ्ने बित्तिकै जताततै लोड सेडिङ जस्तो फिल हुन्छ।
सही हो, सही हो।
Damn savage.
लाइफ च्यालेन्जै गरौँ न त। त अर्को वर्ष आउँछस् होइन, त्यो टाइममा देख्लास् तैँले मेरो गोरो ह्यान्डसम पोइ।
So Puja Didi challenges Srishti ki next year she will have a white husband and next scene छ डान्सिङ कारको।
गोरो
फिर एक दिन हमका एक ठो कार
यो डान्सिङ कारको सिक्वेन्स यो कहाँको थाहा छ तिमीलाई?
थाहा छ, हिन्दी मुभी बिर्से।
कुन कुन फिल्मको, कुन चाहिँ? पिकेको हो।
ए अँ सम्झे सम्झे।
Dancing car.
So police finds this dancing car and पक्कै ब्याक सिटमा
डिक्कीमा को?
कुन थिए
डिक्कीमा चाहिँ कसले मेकआउट गर्छ, कस्तो अप्ठ्यारो हुन्छ त मैले ट्राई गरेको भनेर भन्नु पनि सक्दैन।
डिक्की मात्रै होइन क्या?
बट लाइक यसमा त कहाँ कसरी के लाइक लट्स अफ क्वेसन। पिटर डिङ्कलेजलाई धरी गाह्रो हुन्छ यसमा।
अति यार,
अब पुलिसले त पक्रिने नै हो, बट बचाउँछन् सौगात दाईले। राम्रो हो के मान्छे हाम्रो सौगात दाई, एकदम भेरी हेल्पफुल। सो सौगात दाई चाहिँ ठुलो बिजनेसम्यान हो एन्ड बिहा भएको छैन उहाँको, कज यो सृष्टिमा उहाँलाई लभ नै भएको
यसमा बिचमा उसलाई ल्या
कसलाई
छैन।
देवेन्द्रलाई
बट उहाँको uncle convinces him to
छैन, किन बिजनेसम्यान
त्यहाँ अघि
get married.
हुने बित्तिकै देवेन्द्र बचाउने सर।
म केटी मिलाउने काम गर्छु।
त्यहाँ देखाएको छ त।
बिहेको लागि हो नि फेरि।
Just for
अच्छा। So they call Lami next day and लमीलाई पनि एक्स्ट्रा कोटिङ गरेको छ कालो बनाउनुको लागि, because फिल्मको नाम हो पोइ पर्यो काले। Everyone has to be Kale and everyone is कसै न कसैको पोइ, that is why पोइ पर्यो काले। What the fuck?
हेर काके, यो केटी नि काली छे, यो गौरव नि काले छ, छोरा र छोरी झन् कस्तो निस्किन्छ भन त आफै।
See, I'm telling you, racism promote गर्छ यो फिल्मले। सो लमी जान्छ पूजा दिदीकोमा सौगात दाईको रिस्ता लिएर अनुहारमा सेतो दलेर, because
मलाई ब्ल्याक मनै पर्दैन।
केटा चाहिँ हजारमा एक हुनुहुन्छ।
यता uncle is excited for a new ज्वाइँ, बट यता दिदी त अर्कै ज्वाइँ ल्याउनु रेडी। हेर्नु केटा हेरेर एक्साइटेड भएको मैले।
तुम्हारे घर में पापा ही नहीं है क्या?
यता दिदीले बोटमा मोबाइल छोड्नुहुन्छ एन्ड हाम्रो अन्डर एक्सप्रेसिभ केटा आउँछ। अलवेज अ कन्ट्रास्ट के, she was an over expressive दिदी, he was just Ken.
Your mobile.
Thank you.
Nice mobile.
Thank you.
वाह, त्यसले मोबाइल कसरी हेर्नु भ्यायो?
हामी नेपालीहरूलाई फ्लर्ट गर्नै आउँदैन।
Lake side or dam side?
Inside.
म नि उतै जाँदै थिएँ, हेर्नुहोस् म छोडिदिन्छु।
He is like म छोडिदिन्छु एन्ड I am telling you यसले छोड्दैन।
मेरो नाम पूजा शर्मा।
Nice name.
सही हो, यसलाई त्यही हो, नाम मोबाइल त्यही सब मनपर्छ। होल जर्नीमा कन्भर्सेसन नै त्यति हो। अब यति बोलिसकेपछि लभमा पऱ्यो, कुरै नगरिकन लभमा कसरी पर्छ कि? दिदी फेरि लेक साइड जानुभयो। ए दिदीको त स्कुटी रहेछ, कस्तो है दिदी पनि सो क्युट। सेम चिज केटाले गरेको क्रिपी हुन्थ्यो, बट दिदीले गर्दा it is
लेक साइडमा थियो।
यता यो मान्छे आइपुग्छ फरेनरसँग।
Who is this guy? He's so handsome.
Come on, give him hug and kisses.
हो, मैले पनि जुन जुन अङ्ग्रेज भेटेको उनीहरूले
फरेनर हुने बित्तिकै हग एन्ड किसेस भनेर चाहिँ दिनै पर्ने हो।
सेम हाई साई केही भन्नु छैन, डाइरेक्ट चुम्मा दिन्छन्। हावाको अति नै गर्छन् कि फिल्म मेकर्सहरू, खैरे क्यारेक्टरलाई त लाज नै लाग्दैन जस्तो गर्छन्। गोरे मान्छे देखायो यो त हो, यसले त यस्तो किस गर्छ, यो त सेक्स गर्छ, यिनीहरू त कहाँ। यता यो एक्साइटेड यसले पनि पाउँछ भनेर, एन्ड यसले पाउँछ। So funny. अझै कस्तो दामी ह्युमर छ यसमा हेर्ने। Like every time he has to do something funny, उसले टी सर्टले मुख छोपेर नाच्नु थाल्छ।
छम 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 ए छम, यी अनुहार यसरी छोप्ने अनि नाइटो देखाएर छम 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 छम, यी यसरी अनुहार छोपेर नाइटो देखाएर छम छम छम, यसरी अनुहार छोपेर नाइटो देखाएर छम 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 ए छम छम छम।
हो, त्यसलाई सिक्स प्याक भन्दैन, वान होल प्याक।
अडिसन कसरी लियो होला उसको? अर्काको फेस हेरिन्छ, उसको त डाइरेक्ट पेट हेरेको होला। अनुहार भन्दा बढी स्क्रिन टाइम उसको पेटले पाएको छ।